नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
यी साँडे कति कराएर मरेका हुन् हँ यी बाख्रा त। नै कुन भाङ्रेहरू हुन्, मेरो भारी पो नाप्दैछन् त यिनीहरूलाई त।
बाउ त पुरा हान्ने कुरो जस्तो गरेर गयो त हौ। के रहेछ कुरो?
ल ल ठिक छ है। ल हेर्नुहोस् भाइ, यो ठ्याक्कै 5 आना जग्गा छ।
हजुर,
ऊ त्यहाँबाट यहाँसम्म, अनि यहाँसम्म, अनि यहाँबाट सिधा ऊ त्यहाँसम्म।
यहाँसम्म। ओके।
ठ्याक्कै 5 आना जग्गा छ।
ओ रमेश दाई, तिमीले यो कसको जग्गा नापेको हँ? कहाँ जग्गा नापेको उहाँसम्म, मेरो जग्गासम्म?
कसको जग्गा अरे? मेरो जग्गा नापे नि।
ए मेरो जग्गामा फित्ता यहाँसम्म लगेर अनि मेरो जग्गा भन्छौ तिमी?
कस्तो कुरा गर्छौ तिमी यार? सिधा हेर न, सिधा सिधा यहाँबाट हेर्नु परेन।
सिधा हेरेर हुन्छ। तिमीले वर्षौनी यो आली ताछेर बाङ्गो पार्दै पार्दै मेरो यहाँको सिमाना उहाँ पुर्याइरहेछौ,
हेर भाइ, मैले उहाँलाई 5 आना जग्गा बेच्न खोजा हो। मेरो यहाँ जग्गा 5 आना छ, मलाई 5 आना जग्गा चाहियो।
अनि तिम्रो 5 आना जग्गा पुर्याउन मेरो जग्गामा फित्ता लगेर नाप्न पाइन्छ त?
हे तेरी, तपाईँहरू झगडा नगर्नुहोस् न, नापी नक्सा लिनुहोस् त, हेरेर थाहा भइहाल्छ नि कसको जग्गा कति छ भनेर।
ल ल ल ल, यहीँ छ, यहीँ छ नाम। ल ल, लाल पूर्जा पनि यहीँ
ल लिनुहोस्।
हेरौँ न, ल हेरौँ हेरौँ।
छ, नक्सा पनि यहीँ छ। ल नक्सा यही हो है, लाल पूर्जा यही हो। हिजो भर्खर मैले अमिन ल्याएर नपाएको, ऊ किलो त्यहीँ ठोकिरहेछ।
होइन हौ, तिमीले त्यो प्राइभेट अमिनीलाई घुस खुवाएर ल्याएर नपाएर हुन्छ? सरकारी अमिनी ल्याएर नपाउनु पर्यो। अस्ति मैले चाहिँ सरकारी अमिनी ल्याएर नपाउँदै भन्दाखेरि कोठामा लुकेर बस्ने तिमी निक्लिँदै निक्लेनन् भाइ यी मान्छे जग्गा नाप्नलाई, अनि आज मेरो जग्गामा फित्ता लगाएर त्यहाँसम्म मेरो छ भनेर हुन्छ?
ओहो, यहाँ त धेरै लफडा रहेछ।
ए हेर्नुहोस्, लफडा सफडा केही छैन, तपाईँ एकैछिन बस्नुहोस्, म मिलाइहाल्छु कुरो।
मिल्दैन भाइ, कुरो मिल्दैन, किनभने मेरो सिमाना यहाँसम्म हो, यो मान्छेले अलि तास्ता तास्ता त्यहाँ पुर्याएको हो। लु ल्याउ न सरकारी अमिनी ल्याएर नापेर छुट्याउ त।
ओ भाइ, ओ भाइ, यो सिधा, यो सिधा मेरो जग्गा होइन यो।
त जग्गा सिधा भनेर मात्रै हुन्छ?
1-2% आउला जस्तो थियो, यिनीहरूको झगडाले त्यही पनि फुत्केला जस्तो छ।
हेर भाइ, भोलि झगडामा फस्यो भने चाहिँ म जवाफदेही छैन है। यो जग्गाबाट 7जना मान्छे फर्किसके,
के अरे?
6जना चाहिँ पक्का हो, 5जना त मेरै घरमा मोही खाएर आएका।
सरी है दाइ, यो जग्गा झगडिया रहेछ, म नलिने भाइ।
होइन हजुर, म मिलाउँछु नि हजुर।
होइन नि दाइ, म नलिने भाइ।
होइन हजुर, म मिलाउँछु हजुर।
होइन दाइ, सरी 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 दाइ, सरी सरी सरी
तँलाई डाँका, मैले बल्ल बल्ल मिलाएको ग्राहक पनि भाँडी छैन।
सरी रमेश दाई, अब यति भन्दैमा यो मान्छे गइहाल्ला जस्तो मलाई लागेको थिएन। तपाईँ नरिसाउनु न, म त्यसलाई जसरी भए पनि फकाएर लिएर आउँछु है। है
होइन रमेश दाई, कुरो के हो? अघिसम्म त्यस्तो गद्रिया मान्छे अहिले सरी भन्दा लुरु लुरु गयो त।
त्यही त, यो मान्छेले त्यो मान्छेलाई फर्काएर ल्याउन सक्ला त?
खोइ अलि परसो गएर हेरौँ न के गर्दो रहेछ।
ल हिँड्छ।
4 5 हात, ल अब उता जानुहोस् त है। यो डोरी ठ्याक्कै 7 हात छ, अघि नाप्यौँ नि यहाँ, यहाँदेखि त्यहाँसम्म, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ, ट्याक्कै 7 आना जग्गा छ।
अनि दाइ, आनाको चाहिँ कसरी दिने नि?
तपाईँलाई त रमेशले 5 लाख आना भन्यो होला होइन, म तपाईँलाई 4.5मै दिन्छु।
ए 4.5मै दिने?
रमेश दाई नमस्ते है, आउनुहोस्, बस्नु न, बस्नु न, आउनुहोस् न। उहाँलाई अलिकति जग्गा चाहिएको रहेछ र बेच्न मन त मलाई खासै थिएन कि रमेश दाईकोतिर छ अलिअलि जग्गा।
ल है पखाल गाग्री। ओइ धारामाथि बसेर खुट्टा नहल्ला।
यहाँ बसेर खुट्टा नहलाएर के तेरो टाउकोमाथि आएर बसेर खुट्टा हल्लाउनु त? आफ्नो खुट्टा हल्लाउनु उसलाई टाउको दुखायो यार। म चाहिँ तिर गर्छु। आज खुइले गाउँमा त पुरा ढाडे बिरालो छिरो त हो अनि।
ओइ जे पाए त्यही नबोल त, कसकोमा आएको किन आएको सुन्यो भने मार्छ नि खान्छस् भने।
त्यही त भने यसको त बानी नै राम्रो छैन के।
एक्सक्युज मी, पानी खान मिल्छ?
मिल्छ मिल्छ, खानु न।
कडाइ सुन त। Thanks है।
आमामा बिरालोले पानी खाएको त फर्स्ट टाइम देखेको मैले त।
सरी,
के होइन के होइन, पानी खानुहोस् भनेको।
thank you.
खुइली जिन्दगीले एक्कासी अर्कै मोड लिएला जस्तो छ यार।
चुप! यसको चाहिँ जल्ला देखे पनि जिन्दगीले अर्कै मोड लिँदो रहेछ। खुर्को घरिन पानी लिएर।
तिमीहरूले गर्दा हो के अहिलेसम्म मेरो जिन्दगीले मोड लिनु नसकेको।
अस्ति पालाको गुन्द्रुक त्यति अमिलो भएन, यसपालि कस्तो हुने हो खै। ए ठिकै ठिकै होला जस्तो।
भेना ए ढोक गरे।
ए ल भाग्यमानी भयो, भाग्यमानी। नमस्ते नमस्ते।
हस् केसी ल ओके यार।
बसौँ न बसौँ, यसो खाजासाजा खाएर जानु पाए भए हुन्थ्यो।
हुन्छ भेना, हुन्छ, पछि पछि आएर खाउँला।
ए भइहाल्छ नि भइहाल्छ नि। अनि साला केटा ल बस, ल भन् के छ तेरो हालखबर?
एकदमै बिन्दास छ भेना। म भेनासँग सानो सल्लाह गरिदिउँ कि भनेर आएको क्या भेना।
सल्लाह? कस्तो सल्लाह भन् त?
कुरा के भने नि भेना, एउटा एल्बम निकालौँ कि भन्ने सोचिरहेको छु होइन। घरमा चाहिँ अलिकति पैसाको लागि ल्याङ परिरहेको छ क्या भेना, त्यही भएर भेनाले अलिकति हालिदिनु पर्यो क्या। गीत हिट भइसकेपछि भेनाले जति दिनु भएको छ नि त्यो एक मुष्ट डल्लै फिर्ता गर्छु नि फेरि भेनालाई। फेरि भेना गीत यस्तो भाइरलवाला छ कि हजुरलाई यो गीत सुनिसकेपछि पैसा आफै हालौँ हालौँ लाग्छ क्या। सुन है भेना।
खै गान त गा, कस्तो गीत हो?
हरियो डाँडा माथि हलो जोत्ने साथी, ए हरियो डाँडा माथि हलो जोत्ने साथी, ए हो हो माले हो हो जुरे हो हो, ए हो हो तारे हो हो। अलि अलिक गाह्रो छ कि भेना, यो एकदम हाई स्केल हो नि त, जो पाए सिङ्गरले गाउनै सक्दैन। हो हो तारे हो हो जुरे हो हो।
चुप लाग। यो तेरो गीत हो? यो त धर्मराज थापाको गीत हो, अर्का गीत चोर्ने?
ल भेनाले कस्तो डल्लै कुरा नबुझ्दिरह क्या। अब धर्म ड्याडको गानामा चाहिँ हो हो माले हो हो छ होइन, तर मेरो गानामा चाहिँ हो हो तारे हो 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 जुरे हो छ क्या। ल हेर्नुहोस् त कति चेन्ज छ। अनि धर्म ड्याडको गानामा चाहिँ त्यो गोरुको सिङ एउटा भाँचिएको छ होइन भेना, तर मेरो गानामा चाहिँ गोरुको दुइटै सिङ सक्लै छ क्या भेना। त्यही भएर पनि मेरो गाना चाहिँ एकदमै भाइरल हुन्छ भन्ने मलाई पुरा होप छ क्या भेना।
ल अब ठिकै छ होइन, पैसा चाहिँ मसँग छैन हेर, तै पनि भनिहाल्न त कति लाग्छ?
यस्तो हो कि भेना होइन, अडियो रेकर्डदेखि लिएर भिडियोसम्म गर्दाखेरि चाहिँ लगभग 2 लाख जति भयो भने चाहिँ एकदमै राम्रो निस्किन्छ क्या भेना।
हेर साला केटा, 2 लाख त के, अहिले मसँग घरमा 2000 रुपियाँ पनि छैन।
रमेश दाइ नमस्कार।
ए नमस्ते नमस्ते।
त्यो एक महिना अगाडि 2 लाख ल्याएको थिएँ नि, त्यही फिर्ता गरिदिनु ल्याएको।
ए
अनि यो 4000 ब्याज पनि। हस्।
हस् हस्। यही बेलामा पैसा फिर्ता ल्याइदिएर मऱ्यो मान्छे।
वाह मेरो भेना, मेरो भेना जस्तो यो संसारमा अरू को चाहिँ होला र। कस्तो राम्रो क्या मेरो भेना, मेरो भेना, मेरो भेना,
ए शम्भु भाइ, शम्भु भाइ यता आउनु त, आउनु त।
मेरो भेना।
सुन्नु न,
किन के भयो?
त्यो एक महिना अगाडि तपाईँले मलाई 2 लाख रुपियाँ दिनुभएको थियो नि, ए आज मैले फिर्ता गर्न लाएँ।
2 लाख रुपियाँ?
कस्तो बिर्सेको भने एक महिना अगाडि दिएँ होइन, पैसा जस्तो कुरो पनि बिर्सिनुहुन्छ बा। लिनुहोस् लिनुहोस्
ए अँ हो हो, सम्झे सम्झे, याद आयो।
लिनुहोस् लिनुहोस्, यो ब्याज पनि छ है 4000।
ल ल ल, धन्यवाद। ल ल, फेरि फेरि चाहियो भने नि माग्नु नि मसँग, म दिइहाल्छु नि है।
भइहाल्छ नि भइहाल्छ नि।
ल ल है त, ल। होइन, मैले यसलाई कहिले पैसा दिएँ थाहा छैन। यो झुके जस्तो छ, त्यो पनि ठिकै छ नि। अजिघरको आहारा दैवले जुराए। आफूलाई कस्तो गाह्रो परेको थियो यहाँ। ल,
के गर्ने, उसबाट ल्याएको थिएँ उसलाई दिएँ, उसले दियो फेरि उसैलाई दिएँ। बाबु के अरे त्यो गीत छ नि त्यो असाध्यै राम्रो छ है, त्यो गोरुको दुइटै सिङ छ नि त्यसमाथि जुरे छ। आहा, गीत त हिट हुन्छ, एल्बम त निकाल्नै पर्छ बाबु।
हस्। ओए खुले, तेरो बाउलाई छिटो बाहिर निकाल भने।
ए भाइ बिस्तारै,
बुवालाई बाहिर निकाल्नलाई त घरमा नै हुनु पर्यो नि बुवा।
त्यसो भए कहाँ गयो त? पैसा माग्ने बेला हजुर पैसा चाहियो भनेर मागिरहेको थियो, दिने बेला चाहिँ भगारीभित्र लुकेर बसिरहेको छ। छिटो बाहिर निकाल।
भकारीमा लुक्नलाई चाहिँ घरमा भकारी पनि त हुनु पर्यो नि।
तिम्रो बाउ यहाँ छैनन् त्यसो भए। हेर, यो भाइको 2 लाख रुपियाँ लिएको 2 वर्ष भयो रे, अहिलेसम्म तिरेको छैनन् रे। हिँड्दा पनि बाटो काट्छन् रे। यो गाउँठाउँको कुरा भएर मात्रै हामी आएको। यस्तो लेनदेनको कुरा गाउँ बाहिर नगएकै राम्रो। सक्छौ भने छिटो तिमीहरू आफै मिलाऊ।
यसका बा घरमा मात्रै आउनु न, दुई झापड कसेर दिन्छु, बरु 2000 माफ गरिदिन्छु।
ए भाइ त्यस्तो भन्ने होइन। ए नानी, बाउलाई फोन लगाऊ।
बुवाको फोन त छैन।
फोन गर्नै पर्दैन।
के गर्नु भयो तपाईँले?
थप तेरो पैसा 1 लाख, 1 लाख, 2 लाख, अनि यो 1000, यो 1000 चाहिँ तँलाई एक थप्पड कुटे बापत। ल,
भयो, पैसा पायो भने भाइ?
पाएँ सर।
ल, यो केस यहीँ खतम हुन्छ। गाउँठाउँको कुरो हो भाइ, तिमीले पनि उजुर गर्न हतार गर्नु हुँदैन, कहिलेकाहीँ साह्रो गाह्रो पर्छ मान्छेलाई। ल तपाईँहरू पनि घर घर जानुहोस्, जाउँ आइज केटा।
के को आँच?
अनि एक्कासी 2-2 लाख रुपियाँ कहाँबाट आयो त?
भाइ अघिको पैसा,
कुन अघिको पैसा?
अघि मैले दिएको 2 लाख।
2 लाख?
हे तेरिका, हाँसो नगर न। अघि मेरो सालो केटीले पैसा मागिरहेको बेला पर्या भएर तिमीलाई मैले 2 लाख रुपियाँ दिएको थिएँ नि, दिने बेला आँखा पनि झिम्काएको थिएँ, याद आयो?
अँ हो, त्यो चाहिँ याद आयो।
आयो आयो, आँखा झिम्काएको चाहिँ याद आयो?
आयो आयो,
अनि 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 त्यो आँखा झिम्क्याएर नि मैले 2 लाख रुपियाँ दिएको थिएँ नि त, त्यो नि याद आयो? याद आयो? आयो?
त्यो चाहिँ याद आएन।
तेरिका,
ए आयो आयो,
ए आयो आयो। खोइ मेरो 2 लाख पाउँछ?
गयो, आयो आयो, गयो।
आज खुइले मेरो बाउको त पुरै गयो जस्तो छ अब।
दिदी दिदी, ए दिदी,
आज दुइटै तार गयो जस्तो छ यार। यो सब तपाईँले गर्दा भएको। मेरो बाउलाई केही होस् मात्रै न, मेरो बाउलाई खुरुक्क हस्पिटल लिएर हिँडिहाल्नु त।
हस्पिटल? कहाँ हस्पिटल लिएर जानु, यहाँ मेरो 2 लाख रुपियाँ डुबिरहेछ।
तपाईँ मेरो बाउलाई दबाई गरिदिनु नगरिदिने, छिटो हस्पिटल लिएर हिँड्नु।
ल
म पुलिस बोलाएर
यो पुलिस पुलिस नबोलाऊ है। ल बरु बरु यो 1000 रुपियाँ राखिराख ल।
भाउजू, ए भाउजू, भाउजू।
ए बुवा के भयो? खुरुक्क 10,000 ल्याइहाल्नु।
किन नि किन नि
रेडियोको तार खुस्केको हो र 1000ले जोड्नलाई मान्छेको तार खुस्किरहेछ, मेरो बाउको तार
म कसरी दिनु 10,000, यहाँ लाखौँ डुबिरहेको छु म।
त्यही त,
आयो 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 आयो
मेरो बाउलाई नि मानस हस्पिटल लिएर गयो भने 2 लाख खर्च हुन्छ।
गयो
कि खुरुक्क मानसिक हस्पिटल लिएर हिँड्नु, होइन भने 10,000 ल्याइहाल्नु, खुरुक्क खुरुक्क ल्याइहाल्नु।
ल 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 ल, तिम्रो छोरीलाई दिएको छु औषधि गराउनु है। पुरै फुस्किया जस्तो छ घाँटे।
लाग्यो लाग्यो लाग्यो
के भयो के भयो?
ए
अब मार्छ कि क्या हो?
गयो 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 गयो।
कति छ?
तपाईँको तार खुस्क्यो होइन बुवा, मतलब दिमाग खुस्क्यो होइन अनि।
कहाँको खुस्किनु, खुस्के जस्तो गरेको पो त।
आयो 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 आयो, खायो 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 खायो। तँलाई डाका, तेरो नाटक म बुझ्दिनँ। निकाल 2 लाख, निकाल 2 लाख, 2 लाख निकाल्छस् कि तँलाई चिसो छिमेमा लगेर दाग्दिउँ?
अब 2 लाख मिना हुन्छ भने त चिसो छिडीमै गएर बस्छु नि।
किन नि त्यो फेरि?
चिसो छिडीमा यो ओछ्याउन त देला नि त।
ओइ के हो, निकै गहिरो पिरिममा परेको छेस जस्तो छ त।
के पिरीमा पर्नु, न त राम्रोसँग पढ्न सकियो न त राम्रोसँगै कमाउन सकियो। अब म के गरौँ के गरौँ भइरहेछ यार।
हे तेरै चिन्ता नगर न, म त्यसैको बारेमा त सल्लाह गर्न आएकी।
भन्नाले?
तँलाई पैसा कमाउनु पर्यो होइन त?
हो, यो उमेरमा पनि पैसा कमाउन सकिएर भने कहिले चाहिँ पैसा कमाउनु यार?
पैसा कमाउने मसँग दामी आइडिया छ नि,
कस्तो आइडिया?
जग्गाको कारोबार।
हामी केटीले जग्गाको कारोबार फुस्को क्या तेरो?
किन केटी मान्छेले जग्गाको कारोबार गर्नु हुँदैन भनेर कहीँ कसैले भनेको छ?
त्यो त छैन।
अनि हेर, यो गाउँमा नि एउटाले जग्गा खोज्दै हिँड्या छ, त्यो मान्छेलाई हातमा लिएर जग्गाको कारोबार गर्नुपर्छ, बुझिस्? हे तँ धेरै नसोच के, पहिला एक ठाउँको जग्गा बेचौँ, फेरि अर्को ठाउँमा किनौँ, फेरि त्यो पनि बेचौँ, फेरि अर्को ठाउँमा किनौँ। एकचोटि जग्गाको किनबेच गर्दा कम्तीमा पनि 2-2 लाख फाइदा भयो भने भइहाल्यो नि।
तेरो आइडिया त राम्रो छ, तर हामीले पहिलो जग्गा चाहिँ कसको बेच्ने नि?
तेरो आमाले तँलाई पढाउन भनेर त्यहाँ तलको जग्गा 2 रोपनी तेरो नाममा राखेको छ भने होइन त?
त्यो त हो, तर थाहा पायो भने?
कसरी थाहा हुन्छ? कारोबार भनेकै भित्रभित्र गर्ने हो। सम्झी त, एकचोटि कारोबार गर्दा कम्तीमा पनि 2 लाख फाइदा हुन्छ। त्यस्तो जग्गा त कति किनिन्छ कति किनिन्छ।
त्यो त हो, जग्गा मेरो, अनि तेरो चाहिँ त्यसमा के त?
जग्गा तेरो, आइडिया मेरो, अनि बराबर भएन त?
ल ल।
गुड। अब हामीले जग्गा व्यापार नै गर्ने भएपछि यो ड्रेसले हुँदैन बुझिस्, प्रोफेसनल जग्गा व्यापारी जस्तै देखिनु पर्यो।
अनि हामीले के लुगा लाउनु त? वाउ,
देखिस्?
जाउँ।
Let's go.
होइन, यी केटीहरू हाम्रै गाउँका होइन?
जग्गा त ठिकै हो, अनि आनाको कसरी दिनुहुन्छ नि?
अन्नाको? अरूलाई त आनाको 7 हो, हजुरलाई चाहिँ 6 मात्रै।
6 लाख अलिक बढी भएन र?
खासै महँगो त छैन, मेरो आँखामा आँखा जुदाएर भन्नुहोस् त।
हुनु त ठिकै हो, अहिले के चाहिँ सस्तो छ र? अनि जग्गा चाहिँ कसको नाममा छ नि?
मेरै नाममा छ, कागजपत्र पनि छ मसँग।
हो र? भयो भयो, हेर्नै परेन यो। बरु बैना चाहिँ कति गरौँ?
यहाँ बसेर किन कुरा गर्ने, घरमै बसेर कुरा गरौँ न।
हुन्छ हुन्छ। अनि बैना चाहिँ कति दिउँ?
हजुरलाई कति मन लाग्छ त्यति नै दिनुहोस् न।
आखिर बहिनी त हो नि।
अहिलेलाई 2 लाख छ, यही लिइराख्नुहोस्, बाँकी चाहिँ मालपत्तेरै मिलाउँला। अनि कागज
किन हजुरलाई हाम्रो विश्वास लाग्दैन कि क्या हो?
भइगयो भइगयो, अहिलेलाई म गएँ।
बाई।
ल जग्गा पनि बैना गरियो। ल मेरो बारी पो खन्दैछन्। होइन हौ दाइ, के लाउन खन्नु भएको हौ?
तरकारी लगाउनु लाग्यो नि भाइ। अनि जग्गा भेटियो त?
भेटे भेटे दाइ, भोलि पास गर्दैछु।
ए
अनि आजको भोलि कस्तो तरकारी हुन्छ र तपाईँले तरकारी लाउन लाग्नु भएको?
आजको भोलि कस्तो तरकारी फल्छ? होइन मैले कुरो बुझिनँ नि।
यो जग्गा मैले बैना गरिसकेँ, भोलि पास गर्दैछु। किन दुःख गर्नुहुन्छ तपाईँ?
भोलि पास गर्दैछु। ए भाइ, तपाईँले मेरो जग्गा कसरी पास गर्दै हुनुहुन्छ?
होइन दाइ, यो जग्गा त त्यो बहिनीहरूको होइन र?
को बहिनीहरू? हेर्नुहोस् भाइ, यो जग्गा ऊ त्यो कुनादेखि त्यहाँसम्म, त्यो छेउदेखि यहाँसम्म, अनि यहाँदेखि त्यो कुनासम्म सबै मेरो।
ल त्यो बहिनीहरूलाई त मलाई फसाए जस्तो छ।
के तालको मान्छे होला।
बहिनी, ओ बहिनी, बहिनी।
को बहिनी?
अघि भर्खरै यहाँ दुईजना बहिनीहरू थियो नि।
यहाँ त कोही बहिनी छैन, म मात्रै हो यहाँ त।
होइन, तिनीहरूले त मलाई डुबाए कि क्या हो?
ल भयो भयो, छोड्दे। ल दाइ, अब यहाँको जग्गाको भाउ चल्न चाहिँ आनाको 8 लाख चलेको छ। अब हजुर लिनुहुन्छ भने चाहिँ 6मै दिन्छ नि, होइन त?
त्यही त।
ल म 6 नै दिने भएँ।
खबरदार,
के भयो सर?
यो भाइको 2 लाख फिर्ता गरिदिन्छौ कि लगेर जागिदिउँ? तपाईँ जग्गा किन्ने मान्छे कागजपत्र ठिक छ कि छैन भनेर अलि बढी बुझ्न सक्नुहुन्न थियो? पहिलो कुरो त यो खेतीयोग्य जमिन प्लटिङ गर्ने, घर बनाउने, घर बनाएर किनबेच गर्ने हो भने एकचोटि विचार चाहिँ गर्नुहोस्। दोस्रो कुरा, यदि किन्नै छ भने अलिकति विचार गरेर मात्र जग्गामा हात हाल्नुहोस्। तपाईँहरू जस्ता जग्गा किनबेच गर्ने धेरैको हालत अहिले दयनीय र नाजुक अवस्थामा पुगिसकेका छन्। कतिले त आत्महत्या समेत गरिसके। त्यसैले समय सधैँ एकनास हुँदैन। कुनै बेला थियो यही जग्गाको कारोबार गर्नेहरू अरबपति बने र अहिले यही जग्गाको कारोबार गर्नेहरू रोडपति बनेका छन्। त्यसैले समय छँदै विचार गर्नुहोस्। ओइ केटी हो, तिमीहरूले यो भाइको पैसा फिर्ता दिन्छौ कि लगेर जागिदिउँ?
होइन, हामी दिन्छौँ।
के को लास्टमा जुरे पनि छ क्या भेना? फेरि भेना छ नि त्यो धर्म ड्याडको चाहिँ गाना।
पिरिममा परेको छस् कि क्या हो?
के प्रेममा पर्नु यार, न त राम्रोसँग पढ्न सक्यो न त राम्रोसँग।
यो भाइको 2 लाख रुपियाँ फिर्ता गरिदिन्छौ कि लगेर जागिदिउँ?
अघि मेरो सालो केटीले पैसा मागिरहेको बेला परेर तिमीलाई मैले चाहिँ 2 लाख दिएको थिएँ नि त। फेरि
अलिक महँगो भएन र?
खासै महँगो त भएन होला। ए सरी, भएन है, मिलेन।
खासै महँगो त।
हजुर, यो हो गोलमाल।